सो हेलो एन्ड नमस्ते सबैजनालाई। So welcome to yet another session of Node.js class. So आज चाहिँ हामी मेनली डेकोरेटर्सको बारेमा हेर्छौँ है। डेकोरेटर्स मैले तपाईँहरूलाई चाहिँ लास्ट क्लासमा चाहिँ यो टाइप ओआरएम सेटअप गर्दाखेरि चाहिँ एट the rate entity राखेको थिएँ, एट the rate कलम राखेको थिएँ होइन। सो एट the rate यस्तो राखेर गरेर आएको थिएँ, यसलाई चाहिँ मैले डेकोरेटर हो भनेको थिएँ। सो अब आजको सेसनमा चाहिँ यो एक्चुअली डेकोरेटर कसरी काम गर्छ होइन, कसरी चाहिँ यसले इन्टरनली काम गर्छ, के हो यसको पर्पज, यो कुराहरू चाहिँ आजकोमा मजाले एक्सप्लोर गर्नेछौँ, बुझ्नेछौँ है त। फर्स्टमा डेकोरेटर भनेको चाहिँ एउटा डिजाइन प्याटर्न हो ल, जसले चाहिँ तपाईँको चाहिँ फङ्सन्स अथवा तपाईँको क्लासहरूमा चाहिँ एप्लाई गर्न मिल्छ होइन। यो डिजाइन प्याटर्न तपाईँको क्लासमा कि क्लासको फिल्डहरूमा पनि हुनसक्यो होइन। क्लासको फिल्ड भन्नाले क्लासभित्र भएको भेरिएबल, फिल्ड मेम्बर्सहरू, फङ्सन्सहरू अथवा क्लासमै भइहाल्यो अथवा फङ्सन्सहरूमा एप्लाई गर्न मिल्छ है त। सो डेकोरेटर भनेको चाहिँ यो जाभास्क्रिप्टमा मात्र होइन ल, अहिले चाहिँ जाभास्क्रिप्टमा आइसकेको छैन यो फिचर चाहिँ, हामीले टाइप स्क्रिप्टमा गर्छौँ। अब जाभास्क्रिप्टमा पनि अब बिस्तारै भोलिको दिनमा चाहिँ अब 2024को अपडेटमा चाहिँ आउँदैछ होइन। सो यहाँ प्रपोजल चाहिँ पास भएको छ डेकोरेटरको लागि। सो अब यो जाभास्क्रिप्टमा पनि आउँछ। सो जाभास्क्रिप्टमा आउनुभन्दा अगाडि पहिले यो टाइप स्क्रिप्टमा सपोर्ट छ है डेकोरेटर, त्यही भएर हामी टाइप स्क्रिप्टमा हेर्छौँ। तर अब केही समयमा जाभास्क्रिप्टमा नि यो डेकोरेटर चाहिँ आउँछ है त। यो डेकोरेटर भनेको not just in JavaScript कि यो तपाईँले भेरियस प्रोग्राम ल्याङ्ग्वेजमा देख्न सक्नुहुन्छ। जस्तै जाभाको स्प्रिङ बुट हेर्नुहुन्छ भने फ्रेमवर्कहरूमा भनौँ न, जाभामा थुप्रै छ एट the rate use गरेको होइन, एट the rate override भनेर युज गरेको। सो यस्तो यस्तो थुप्रै देख्नुहुन्छ नि जाभामा। अथवा तपाईँले नेस्ट जेएसमा हेर्नुहुन्छ भने at the rate at the rate service at the rate controller लेखेको थुप्रै पाउनुहुन्छ नेस्ट जेएसमा होइन। ज्याङ्गोमा, पाइथनको ज्याङ्गोमा पनि at the rate decorator use गरेको मजाले पाउनुहुन्छ होइन। सो यो डेकोरेटर चाहिँ like it's not just in one program language होइन, एउटा प्रोग्राम ल्याङ्ग्वेज होइन, लाइक धेरै यस्तो प्रोग्राम ल्याङ्ग्वेजमा तपाईँले यो चाहिँ डिजाइन प्याटर्न युज भएको पाउनु सक्नुहुन्छ है त। सो डेकोरेटरको तपाईँको मेन पर्पज के हो भन्दाखेरि उसले चाहिँ तपाईँको केही फङ्सनहरू बनाउनु भएको छ, क्लासेसहरू बनाउनु भएको छ भने त्यसको बिहेभियरहरू अथवा त्यसको फङ्सनालिटीहरूलाई चाहिँ एक्सटेन्ड गर्नको लागि, मोडिफाई गर्नको लागि हामीले युज गरिन्छ। प्लस डेकोरेटरले तपाईँको कोड पनि छोटो बनाइदिन्छ, अथवा छोटो भन्दा पनि क्लिनर बनाइदिन्छ कि कोड चाहिँ हेर्दाखेरि चाहिँ एकदम क्लिन हुन्छ होइन तपाईँको कोड चाहिँ। सो त्यो हो, त्यो कसरी हुन्छ अहिले हामी सबै बुझ्छौँ ल, हेर्छौँ बुझ्छौँ होइन, सबै कुरा गर्छौँ। अब तपाईँले डेकोरेटरलाई कता कता यो एनोटेसन भनेको पनि पाउनुहुन्छ होइन। सो जाभामा चाहिँ यो एट the rate दिएकोलाई चाहिँ हामीले एनोटेसन भनेर भनिन्छ। अब एउटा डायग्रामेटिक तरिकाले हेर्नुहुन्छ भने एउटा फङ्सन छ अरे। सो फङ्सनलाई चाहिँ हामीले डेकोरेटर ऱ्यापअप गऱ्यौँ भने काइन्ड अफ यस्तो भिजुअली यस्तो देखिन्छ, जस एउटा फङ्सनलाई क्लासलाई हामीले चाहिँ अझ पावरफुल फङ्सनालिटी बनाउन सकिन्छ। सुरुमा चाहिँ हामी प्रोजेक्ट सेटअप गरौँ है। सो पिएनपिएम इनिट गरेँ मैले, यो भइहाल्यो। अब त्योपछि चाहिँ म एउटा सोर्स भन्ने फोल्डर बनाउँछु। सोर्स भन्ने भित्र गएर index.ts भनेर बनाएँ। सो यहाँ चाहिँ हाम्रो टिएस नोड डेभ पनि राख्नु पऱ्यो होइन, यो भइहाल्यो। अब हामीले टाइप स्क्रिप्टलाई पनि इनिसियलाइज गर्नु पऱ्यो, टिएससी इनिट गरेँ। सो टाइप स्क्रिप्टको यो कन्फिगरेसन पाइयो। सो यहाँ चाहिँ म बेसिक कुरा राख्छु ल। आउट डाइरेक्टरी भनेको चाहिँ यो एक दुईवटा सेटअप गरिदिन्छु। सो आउट डाइरेक्टरी भनेको चाहिँ मेरो डिस्टमा सेभ हुन्छ अरे बिल्ड भएर, अनि रुट डाइरेक्टरी भनेको चाहिँ मेरो जहाँ चाहिँ मेरो टाइप स्क्रिप्टको फाइल हुन्छ त्यसलाई चाहिँ रुट डाइरेक्टरी भनिदिनु पऱ्यो। सो यहाँ बाहेक मेरो कतै टाइप स्क्रिप्टको फाइल हुँदैन भनेर दिएँ। सो यस्तो यस्तै कुरा। अनि तपाईँले यहाँ चाहिँ एक्सपेरिमेन्टल डेकोरेटरलाई यसलाई ट्रु गर्नु पऱ्यो ल। सो एक्सपेरिमेन्टल डेकोरेटर भन्ने छ, यसलाई ट्रु गर्नु पऱ्यो ल। अब धेरै जस्तो यस्तै नै छ कि लाइक धेरै जस्तो फिचरहरू चाहिँ पहिले टाइप स्क्रिप्टमा आएको छ, अनि टाइप स्क्रिप्टमा धेरै युज भएर, धेरै लभड भएर, धेरै युज भनौँ न त्यस्तै भएर चाहिँ जाभा स्क्रिप्टमा पछि त्यो फिचरहरू ल्याइएको छ कि। सो त्यो तपाईँले धेरै देख्न सक्नुहुन्छ। यो डेकोरेटरको केसमा पनि त्यस्तै भइरहेछ होइन, टाइप स्क्रिप्टमा पहिले थियो, अब जाभा स्क्रिप्टमा आउँदैछ यो 2024को अपडेटमा। अनि क्लासेसहरू पहिला टाइप स्क्रिप्टमा थियो, अहिले यता आउँदैछ होइन। अब अरू अरू रेकर्डहरू, टपलहरू पनि अब टाइप स्क्रिप्टमा छ, त्यो चाहिँ अब जाभा स्क्रिप्टमा आउँदैछ। यस्तो यस्तो कुराहरू चाहिँ छ है त। ओके, एउटा कन्फिगरेसन मिलाइदिउँ यहाँ चाहिँ। सो यसलाई चाहिँ मैले यहाँ चाहिँ एउटा स्टार्ट डेभ भन्ने एउटा स्क्रिप्ट लेखिदिन्छु डेभलपमेन्टको लागि। सो यहाँ चाहिँ ts node dev hyphen hyphen respawn, अनि यहाँ चाहिँ यो भइहाल्यो। अर्को चाहिँ ट्रान्सपाइल हाल्ने भइहाल्यो। ट्रान्सपाइल हाल्ने हाम्रो के हो भन्दाखेरि सोर्सको चाहिँ index.ts भन्ने हो, यो हो। यसलाई म स्टार्ट गर्छु प्रोजेक्टलाई, स्टार्ट डेभ गरेँ। ल ठिक छ है, हाम्रो चल्यो है। सो यहाँ गएर मैले अब केही लेखेँ भने console.log लेखेर हेलो लेखेँ भने सो हेलो भनेर हामीलाई यहाँ चाहिँ देखाइरहेको छ है त, ठिक छ। ओके, अब डेकोरेटरको अलिअलि हामी सरसर्ती हेर्दै जाऊँ, बुझ्दै जाऊँ कसरी काम गर्छ यताउता कुराहरू है त। हामीले हिजो के गरेको थियौँ भन्दाखेरि एउटा इन्टिटी बनाएको थियौँ होइन, क्लास युजर भन्ने इन्टिटी बनाएको थियौँ। अनि त्यो युजरमा चाहिँ जस्तै मैले एउटा फिल्ड लेखेको थिएँ, युजरको नेम भनेर लेखेको थिएँ होला, स्ट्रिङ भनेर लेखेको थिएँ होइन। सो तपाईँले यहाँ ख्याल गर्नुहुन्छ भने जसरी मैले यसरी लेखेको थिएँ, युजर बनाएको थिएँ अनि यहाँ चाहिँ यो लेखेको थिएँ होइन। यो चाहिँ क्लासको चाहिँ फिल्ड मेम्बर भयो, क्लासको चाहिँ एउटा फिल्ड मेम्बर भेरिएबल हो नि त, क्लासको भेरिएबल हो, यो त सिम्पल छ। अनि यो टाइप दिनको लागि चाहिँ टाइप स्क्रिप्टको टाइप यहाँ दिएको छ होइन, यो त ठिक छ, यो भेरिएबलमा टाइप दिएको हो। अब यसमा मैले जस्तै अब मलाई चाहिँ कलम भन्ने डेकोरेट राख्नु मन लागेर एट the rate मैले यहाँ चाहिँ कलम भनेर यसरी लेखेँ अरे है। सो यो एट the rate decorate मैले एट the rate लेख्न पऱ्यो होइन। सो यो माथि चाहिँ मैले यो फङ्सनालिटीहरू अथवा यो कुरा चाहिँ लगाउँदैछु अथवा यसको बिहेभियर मोडिफाई गर्न, एक्सटेन्ड गर्नको लागि चाहिँ मैले यो डेकोरेटर पाउँदैछु होइन। सो एट the rate लेख्नु पऱ्यो अनि यो चाहिँ मेरो डेकोरेटर नाम लेख्नु पऱ्यो। सो यसको लागि हामीले डिफाइन गरिदिनु पऱ्यो ल। अब यहाँ चाहिँ मैले के लेख्छु, फङ्सन लेख्छु, कलम भनेर लेख्नु पऱ्यो, डेकोरेटरको नाम जे छ त्यही लेख्नु पऱ्यो, अनि ओपन क्लोज ब्राकेट दिएँ, यसरी क्लोज गरेँ। सो स्टिल मलाई यहाँ चाहिँ उसले इरोर दिइरहेछ है। अनि यो पनि हटाइदिउँ ल, यो चाहिँ हाम्रो टाइप स्क्रिप्टको कारणले हो, यो चाहिँ रातो आइरहेको कारण। यो चाहिँ यहाँ चाहिँ स्ट्रिक्ट प्रपर्टी इन्सलाइजेसनलाई चाहिँ हाम्रो यो चाहिँ ट्रु छ, यसलाई चाहिँ फल्स राखिदिउँ है त। स्ट्रिक्ट प्रपर्टी इन्सलाइजेसन भनेको लाइक तपाईँको चाहिँ फिल्ड मेम्बरको भ्यालु चाहिँ असाइन हुनैपर्छ भन्ने छैन, like this dot name equals to गरेर नेम नै गर्नुपर्छ भन्ने छैन, त्यही भएर हटाइदिएको त्यसलाई। सो यहाँ चाहिँ मलाई इरोर दिइरहेको छ कि होइन। अब यो त हामीले कस्टम हामीले डेकोरेटर बनाउँदैछौँ, त्यही भएर हामीले यहाँ डिफाइन गरेको होइन। अब तपाईँले यो टाइप ओआरएमहरू लाइब्रेरीमा त पहिले यिनीहरूले बनाएर राखिदिएको छ डेकोरेटरहरू, त्यही भएर हामीले इम्पोर्ट गर्दा भयो। तर अब हामीले चाहिँ आफ्नै डेकोरेटर बनाउँदैछौँ होइन। यसलाई चाहिँ मैले डेकोरेटर यो लगाइरहेको छु होइन, ऱ्यापअप गरेर आएको छु। यसको लागि त मैले यो फङ्सन बनाएँ होइन, फङ्सन नै हो खास, हामीले फङ्सनमा डिफाइन गर्नुपर्छ यसलाई। यसमा तिनवटा कुरा ख्याल गर्नु पर्छ तपाईँले, एउटा टार्गेट भन्ने हुन्छ, अर्को की भन्ने हुन्छ, अर्को डिस्क्रिप्टर भन्ने हुन्छ कि। सो टार्गेट भनेको चाहिँ लाइक बेसिकली यो चाहिँ कुनमा टार्गेट गरिएको छ, रेफरेन्स गरिएको छ भन्ने कुरा हो। की भनेको चाहिँ तपाईँको यसको की के हो, यो नेम भन्ने हो। जस्तै मैले क्लासमाथि डेकोरेट राखेँ भने यसको चाहिँ की भनेको युजर हो होइन। सो की भनेको त्यसको नाम भइहाल्यो होइन यसको। अनि डिस्क्रिप्टर भनेको त्यसको डिस्क्रिप्सन, लाइक यो चाहिँ तपाईँको फङ्सन छ भने फङ्सनको पुरै डेफिनेसन दिन्छ होइन। सो त्यो कुराहरू चाहिँ छ है। सो तपाईँले यो डेकोरेटर फङ्सन पाउनु भयो भने तिनवटा चिज पाउनुहुन्छ है त। मैले यो गरेँ, तपाईँले यहाँ चाहिँ टार्गेट कि यही लेख्नुपर्छ भन्ने छैन, टिकेडी लेख्दा पनि भइहाल्यो होइन। जस फर्स्ट प्यारामिटरमा टार्गेटको भ्यालु हुन्छ, सेकेन्डमा कीको हुन्छ, अर्कोमा चाहिँ डिस्क्रिप्टर हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है तपाईँहरूले। अब त्योपछि म यहाँ के गर्छु भन्दाखेरि आएर चाहिँ अहिलेको लागि म लग मात्र गर्छु ल, टार्गेटमा के आइरहेको छ भनेर टार्गेट लेखेँ, टार्गेटलाई लग गरिदिन्छु, यो भइहाल्यो। अनि अर्को फेरि म लग गरिदिन्छु, यहाँ चाहिँ कीलाई म लग गरिदिन्छु। सो यहाँ चाहिँ अब मैले लग गर्दाखेरि हेर्नु त टार्गेटमा के आइरहेछ भन्दाखेरि एमटी आयो, ठिक छ होइन। तर कीमा के आयो भन्दाखेरि मैले यो डेकोरेटिभ मात्रै राखेको छु नि त। सो यहाँ चाहिँ नेम भनेर यो चाहिँ कीमा आयो। सो डिस्क्रिप्टर केही पनि छैन, त्यही भएर यो चाहिँ अनडिफाइन आयो कि है। अब मैले त कलमको अहिले क्लासको के गरिरहेको छु, क्लासको एउटा फिल्डमा राखिरहेको छु कि। अब इभन यसको चाहिँ मैले टाइप के छ भनेर पनि यहाँ हेर्न मिल्छ कि। लाइक मैले चाहिँ फिल्डको नाम चाहिँ के लेखेको थिएँ, नेम चाहिँ स्ट्रिङ भनेर लेखेको थिएँ नि त। यसको टाइप चाहिँ मैले अब यहाँ चाहिँ कन्सोल डट लग गरेर टाइप अफ गरेर की गरेँ भने की भनेको नेम हो। सो हेर्नु त यसको टाइप चाहिँ मलाई स्ट्रिङ भनेर दिइरहेको छ कि। सो की नेममा कीको नाम त नेम भइहाल्यो, यसको टाइप चाहिँ के हो स्ट्रिङ भनेर मलाई यहाँ चाहिँ यसको टाइप पनि मैले यसरी हेर्न सकेँ है त। अर्को कुरा अचम्मको कुरा त मैले यो यसलाई कतै बोलाएकै छैन नि त। यो कलम भन्नेलाई मैले कतै यसरी कलम भनेर यसरी बोलाएको छु र यो डेकोरेटर फङ्सनलाई छैन नि, तर यो आफै एक्जिक्युट भइरहेछ कि। हेर्नु त मैले यो त लग गरेँ, लगभित्र पो गरेको छु, यसलाई त कहिल्यै बोलाएको छैन नि त। हुन त अब यहाँ राखेको मात्र छु होइन, यसलाई त यसरी एक्जिक्युट गरेको छैन होइन र। सो यसमा के हुन्छ भन्दाखेरि तपाईँको कोड चाहिँ आफै इन्टरप्रेट हुने बेलामा तपाईँको डेकोरेटर देख्ने बित्तिकै डेकोरेटर आफै यो एक्जिक्युट हुन आउँछ कि। सो तपाईँले डेकोरेटरलाई चाहिँ म्यानुअली कल गरेर चाहिँ त्यसलाई एक्जिक्युट गरिरहनु पर्दैन है त। सो तपाईँको क्लासको मैले योमा राखेको छु भने मैले अब यो चाहिँ मेरो कोड चाहिँ पार्स हुने बेलामा, इन्टरप्रेट हुने बेलामा यो डेकोरेटर देख्ने बित्तिकै अब यहाँ जाने भयो कि, अनि यसले त्यही अनुसार काम गरिदिन्छ, अनि बल्ल अब यो कुरामा हुने भयो कि। सो यो हाम्रो यो चाहिँ डेकोरेटर चाहिँ आफै यो एक्जिक्युट हुने रहेछ है। बुझ्नुभयो यो सिम्पल तरिका। यो अझै हामी हेर्दै जाऊँ, तपाईँहरूले जस बुझ्दै जानुहुन्छ, एकदमै एकदमै सजिलो छ ल। सो यो मैले त क्लासको मेम्बर फिल्ड मेम्बरमा बनाएँ होइन। अब टाइप स्क्रिप्टमा लेखेर यो टाइप दिएको हो, नत्र भए हाम्रो फिल्ड मेम्बर यस्तो हुन्थ्यो होला होइन। अहिले टाइपमा टाइप स्क्रिप्ट भएर टाइप दिएको हो। अब जस्तै मसित यहाँ फङ्सन छ अरे, सो मैले क्लासभित्र के गरेँ भन्दाखेरि एउटा चाहिँ ग्रिट भन्ने फङ्सन बनाएँ अरे। ग्रिटले एउटा नाम लेख्छ अरे। नाम लेखेर चाहिँ के गर्छ भन्दाखेरि यहाँ चाहिँ हेलो भनेर त्यो मान्छेको नामलाई चाहिँ यसरी ग्रिट गर्छ अरे है, यसरी, ठिक छ। अब हेर्नु त, मैले जस्ट अहिलेको फिल्ड मेम्बर थियो, अहिले मैले के गरेँ भन्दाखेरि फिल्ड भेरिएबल थियो, अहिले मैले फिल्ड फङ्सन बनाएँ, क्लासको फङ्सन बनाएँ होइन। अब हेर्दाखेरि अब त्यही नै छ नि त मेरो, यो कलमको कलम नै छ, टार्गेट टार्गेट छ, कीको की नै छ, डिस्क्रिप्टिभ सेम नै छ। अब हेर्नु त मेरो आउटपुटमा के आइरहेछ भन्दाखेरि सुरुमा चाहिँ टार्गेट भनेको चाहिँ एम्टी देखाएको छ, ठिकै छ। कीमा के आयो? अब ग्रिट आयो कि फङ्सनको नाम आयो कि कीमा, र यसको टाइप चाहिँ स्ट्रिङ भनेको छ। अब यो चाहिँ हामीलाई फङ्सनको यो स्ट्रिङ टाइप लिइरहनु पर्दैन। अर्को डिस्क्रिप्टरमा हेर्नु त, अघि हामीलाई चाहिँ फिल्ड भेरिएबलमा नलाइरहेको थियो, तर अहिले चाहिँ यहाँ फङ्सनमा मैले डेकोरेटर, फङ्सनमाथि चाहिँ मैले डेकोरेटर लगाइदिइरहेको छु होइन। सो मेरो के भइरहेछ भन्दाखेरि यसको फङ्सनको चाहिँ मलाई भ्याल्यु दिइरहेछ कि लाइक डिस्क्रिप्टरभित्र चाहिँ यो फङ्सनै रिटर्न गरिदिइरहेछ कि मलाई, अनि अरू अरू यसको भ्याल्युहरू दिएछ। सो डिस्क्रिप्टरले यो पुरै फङ्सन नै एक्सेस गर्न पाइरहेछ कि यहाँ चाहिँ यो भित्र चाहिँ। अब जब कि अब हाम्रो पुरै फङ्सन नै डिस्क्रिप्टरले एक्सेस गर्न पाएको छ भने त अभियसली त्यसलाई मोडिफाई गर्न पाइयो नि त, होइन र? अब जस्तै हेर्नु ल, मैले यहाँ चाहिँ अब डिस्क्रिप्टर डट भ्याल्युभित्र रहेछ नि त, मैले भ्याल्यु भनेर यसलाई पनि यसरी एक्जिक्युट गर्न सक्छु कि यहीँनिर मैले यसलाई एक्जिक्युट गरिदिरहेको छु। हेर्नु त यहाँ हेलो अनडिफाइन आयो कि, किनकि मैले यसमा चाहिँ केही पनि पास गरेको छैन फङ्सनमा। सो मैले सरोज लेखिदिएँ भने हेलो सरोज भनेर मैले यही डिस्क्रिप्टरबाट, यही डेकोरेटरबाट यसलाई चाहिँ मैले कल गरिदिरहेको छु है। तर तपाईँले अर्को कुरा पनि नोटिस गर्नुपर्ने कुरा के छ भन्दाखेरि मैले क्लासको इन्स्ट्यान्स बनाएर फङ्सनै बोलाएको छैन कि, मैले डाइरेक्ट यहीपट्टि गरिदिरहेको छु कि। सो नत्र त म यो त त्यत्तिकै एक्जिक्युट हुनु नपर्ने हो नि त ग्रिड भन्ने चाहिँ। ग्रिड चाहिँ मैले कि युजर इक्वल्स टु गरेर यहाँ चाहिँ न्यू युजर भनेर बनाउनु पर्ने, क्लासको इन्स्ट्यान्स बनाउनु पर्ने हो, अनि युजर डट ग्रिड गरेर यसरी गर्नुपर्ने हो। यहाँ चाहिँ केही लेख्न पर्ने, यसरी सरोज टू भनेर लेखेँ। सो यसरी गर्दा पनि एक्जिक्युट हुनुपर्ने हो, तर मैले यस्तो इन्स्ट्यान्स नबनाइकन गर्दा पनि यो चाहिँ किनकि अब इन्टरप्रेट हुने बेलामा हाम्रो कोडमा आउँदै जाने भएन। सो कलम देख्ने बित्तिकै यो भित्रको कुरा चाहिँ एक्जिक्युट हुने भयो क्या। हेर्नु त, मैले फङ्सनको त्यसलाई दिएर पनि यहाँ चाहिँ अब मैले पाइरहेको छु कि एक्सेस गर्नु। अब फङ्सनमा हाम्रो चाहिँ डिफ्रेन्ट कल भन्ने छ, बाइन्ड भन्ने छ, अप्लाई भन्ने छ। सो यो त फङ्सन जाभास्क्रिप्ट फङ्सनकै प्रपर्टीहरू छ नि त। सो तपाईँले यहाँ हेर्नुभयो भने फङ्सनमा कल गर्ने, बाइन्ड गर्ने, अप्लाई गर्ने। अब यो युज गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि यो एक्जिस्टिङ फङ्सनको चाहिँ प्यारामिटरहरू, भ्याल्युहरूलाई चाहिँ हामीले मोडिफाई पनि गर्न सक्यौँ कि अब, किनकि फङ्सनको पुरै डेफिनेसन नै यहाँ पाइँदो रहेछ नि त। भनेपछि अब हामीले जाभास्क्रिप्टमा भएको चाहिँ यो फङ्सनहरू युज गरेर चाहिँ फङ्सनको बिहेभियर पनि अब हामीले मोडिफाई गर्न सक्छौँ है त। त्यो अब अझै हेर्दै जान्छौँ होइन। अरू अब जाभास्क्रिप्टमा पो हामीले यो लगायौँ, फेरि अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा अरू अरू यस्तै यस्तै सम्बन्धी फङ्सनहरू छ कि। अब तपाईँको जाभामा हेर्नुहुन्छ भने रिफ्लेक्सन भन्ने छ होइन, रिफ्लेक्सन एपिआईहरू छ, त्यो गरेर चाहिँ तपाईँले त्यो पुरै चेन्ज गर्न मिल्छ होइन। फङ्सनको प्यारामिटर्सहरू के के लिइरहेछ, सबै कुराहरू, सबै भ्याल्युहरू, भेरिएबल्सहरू कतिवटा छ, के छ, सबै कुरा हेर्न मिल्छ है त। जाभास्क्रिप्टमा चाहिँ हामीले यसरी गर्छौँ। अगाडि हेर्दै जाऊँ है। यो त नर्मल डेकोरेटर भयो, मैले फङ्सनमा डेकोरेटर राखेँ होइन, ठिक छ। अब मैले के पनि गर्न मिल्छ भन्दाखेरि डेकोरेटरलाई चाहिँ कम्पोजिसन पनि गर्न मिल्छ। सो डेकोरेटर कम्पोजिसन भनेको के हो भन्दाखेरि तपाईँले मल्टिपल डेकोरेटर राखेर चाहिँ त्यो फङ्सनलाई, त्यो क्लासलाई अथवा त्यो फिल्डलाई चाहिँ तपाईँले प्रपर्टीहरू अपडेट गर्न, मोडिफाई गर्न सक्नुभयो कि बिहेभियर्सहरू। जस्तै मैले अब यहाँ चाहिँ कलम बनाएँ, फेरि अर्को डेकोरेटर चाहिँ कलम टू भनेर चाहिँ अर्को डेकोरेटर बनाएँ अरे। सो मैले ग्रिड भन्ने फङ्सनमै दुईवटा डेकोरेटर हालिरहेको छु कि यसलाई चाहिँ हामीले डेकोरेटर कम्पोजिसन भनिन्छ होइन। सो अब यसलाई नि मैले ठ्याक्कै कपी गरेँ र यहाँ आएर चाहिँ यसलाई पेस्ट गरिदिन्छु। यहाँ चाहिँ कलम टू भनेर लेखेँ होइन, यसरी। अब यहाँ चाहिँ म के गर्छु भन्दा अहिले केही पनि गर्न कलम टूमा यसरी राखेँ होइन। सो यो मैले दुईवटा डेकोरेटर राखिरहेको छु। अब यसमा तपाईँले ख्याल गर्नुभयो भने मैले दुईवटा डेकोरेटर राखेको छु होइन, यही फङ्सनमाथि, ग्रिडमाथि दुइटैले एउटै पाउँछ कि भ्याल्यु, लाइक टार्गेटमा, कीमा, डिस्क्रिप्टरमा लाइक यही नै पाउँछ कि। जस्तै म अब कलम टूमा छु अरे, कन्सोल डट लग गरेर मैले यहाँ चाहिँ डिस्क्रिप्टर फ्रम कलम टू भनेर मैले यसलाई चाहिँ डिस्क्रिप्टरलाई लग गरेँ अरे। अनि अर्को चाहिँ मैले कन्सोल डट लग गरेर टार्गेट फ्रम कलम टूको डेकोरेटरबाट भनेको यसलाई टार्गेटलाई लग गर्छु अरे। सो हेर्नु त, टार्गेट फ्रम कलम टूको डेकोरेटर त्यही छ, डिस्क्रिप्टर फ्रम कलम टूकोमा नि त्यही फङ्सन ग्रिड भन्ने फङ्सन नै आइरहेछ कि। मतलब यो दुईवटा डेकोरेटरले यही कुरा नै पाउँछ कि यो टार्गेट कि डिस्क्रिप्टरमा यसको चाहिँ भ्याल्युमा है। सो यसरी काम हुन्छ। तर यसमा चाहिँ फरक के छ भन्दाखेरि तपाईँको चाहिँ कलम र कलम टूमा चाहिँ पहिला तलको एक्जिक्युट हुन्छ ल, पहिला यो कलम भन्ने एक्जिक्युट हुन्छ अनि बल्ल कलम टू एक्जिक्युट हुन्छ। मैले यसमा पाँचवटै डेकोरेटर राखौँ केही पनि भएन, कलम थ्री राखौँला, अरू कुनै डेकोरेटर राखौँला होइन। जतिसुकै डेकोरेटर राखे तापनि के हुन्छ भन्दाखेरि यसको डेकोरेटर एक्जिक्युट हुने अर्डर चाहिँ यो हुन्छ, तलको, त्यसपछि माथिको, त्यसरी चाहिँ एक्जिक्युट हुँदै जान्छ है त। सो यसलाई एकचोटि हेरौँ पनि होइन। जस्तै मैले कन्सोल लग गरेर कलम डेकोरेटर लेखेँ, अनि त्यही गरेर यहाँ पनि त्यही कन्सोल डट लग गरेर कलम टु डेकोरेटर भनेर यसरी लेखेँ है त। सो हेर्नु त, सुरुमा कलम डेकोरेटर आयो, मतलब तलको एक्जिक्युट हुँदैछ, अनि त्यसपछि कलम टू भन्ने डेकोरेटर आयो, भने चाहिँ यो यसरी एक्जिक्युट हुने रहेछ है त। सिक्वेन्स यस्तो हो, तपाईँले मल्टिपल जति राख्दा पनि भयो है, र त्यही अनुसार त्यसको अपरेसन्सहरू काम गर्ने कुराहरू यहाँ गर्न सक्नुभयो। मैले अहिले यो दुइटा एउटालाई हटाइदिएँ ल, अहिले एउटै डेकोरेटरमा काम गरौँ, जस्तो त्यो गर्न मिल्छ भन्ने कुरा हो, जति पनि राख्नु मिल्यो तपाईँहरूले है। अब जस्तै मैले के पनि गर्न मिल्छ भन्दाखेरि सिन्स यो फङ्सन भनेको त मेरो क्लासभित्र छ नि त, क्लासको के हुन्छ, कन्स्ट्रक्टर हुन्छ। मैले के पनि गर्न सक्छु भन्दाखेरि मलाई हुन त अब यसकोले चाहिँ यहाँ टार्गेट हेर्ने हो भने टार्गेटमा मेरो एम्टी देखाउँछ होइन हेर्दाखेरि, तर मैले यहाँ के गर्न सक्छु भन्दाखेरि यो डेकोरेटर त मैले यो क्लासको यो ग्रिड भन्ने पनि बोलाएको छु। सो मैले यहाँ टार्गेट डट कन्स्ट्रक्टर गर्ने हो भने सो हेर्नु त मलाई क्लास नै दियो कि उसले। सो क्लास छ भने तपाईँले के पनि गर्न मिल्यो भन्दाखेरि लाइक क्लासभित्रको फङ्सन डेकोरेटर छ भने त्यसको कन्स्ट्रक्टरलाई पनि तपाईँले यसरी कल गर्न मिल्छ होइन। सो यसलाई चाहिँ यसरी तपाईँले एक्सेस गर्न मिल्यो। सो कन्स्ट्रक्टरको नेम पनि यसरी हेर्न मिल्यो होइन। सो तपाईँको कन्स्ट्रक्टर नेम भन्दा क्लासको नेम, सो युजर भन्ने क्लास रहेछ। सो यसरी तपाईँले यो पाउनुभयो है त। यो त बेसिक्स भयो है, हामीले अहिलेसम्म केही पनि गरेको छैनौँ। अब यसलाई अझ फर्दर हेर्दै जाऊँ है त कसरी काम गर्छ। जस्तै फर इक्जाम्पल मसित चाहिँ एउटा म्याथ अपरेसन्स भन्ने चाहिँ एउटा क्लास छ अरे है। सो म्याथ अपरेसनभित्र चाहिँ मैले मल्टिप्लाई गर्दैछु अरे, मल्टिप्लाई गर्ने बेलामा दुईवटा नम्बर लेख्छु अरे, ए लेखेँ अरे, बी लेखेँ अरे, यो ठिक छ। अब मैले चाहिँ यसलाई लग गरिदिन्छु, कन्सोल डट लग गरेर ए टाइम्स बी गरिदिन्छु अरे। जस्तै अब मैले के गर्न खोजिरहेको छु भन्दाखेरि लाइक यो मल्टिप्लाई गर्ने फङ्सन छ नि, यो फङ्सनमा चाहिँ पास भएको भ्याल्यु चाहिँ जहिले पनि एउटा रेन्जमा हुन पऱ्यो कि अब 0 भन्दा धेरै हुन पऱ्यो र 10 भन्दा कम हुन पऱ्यो अरे। अब यो केसमा चाहिँ मैले के गर्न पऱ्यो म्यानुअली, यदि ए चाहिँ लेस देन 0 छ, यदि ए चाहिँ लेस देन 0 छ अथवा ए चाहिँ ग्रेटर देन 10 छ भने मैले चाहिँ यहाँ थ्रो न्यू इरर भनेर फालिदिनु पऱ्यो होइन, किनकि मेरो चाहिँ योभन्दा चाहिँ बढी हुन भएन, 10 भन्दा 0 भन्दा कम हुन भएन भनेर मेरो गरिरहेको छु नि त। मैले एमा गरौँला, फेरि अर्कोमा पनि मलाई त्यही गर्नु पर्ला। जस्तै मलाई चाहिँ एड भन्ने फङ्सन छ अरे, एडमा पनि त्यही कन्डिसन लगाउनु पर्ला। एडमा पनि मेरो चाहिँ ए को र बीको रेन्ज चाहिँ 0देखि 10सम्म होला अथवा 10देखि 100सम्म मात्रै एड गर्न मिल्ने होला। सो यो धेरै कुराको लागि हुनसक्छ, तपाईँले भ्यालिडेसन गर्दाको लागि कुराहरू युज गर्न सक्नुभयो। जस्तो मैले सिम्पल इक्जाम्पल दिएको ल अहिले, जस्तै मैले यो फङ्सनमा चाहिँ यो कुरा गर्न छ अरे, यहाँ पनि त्यही गर्न छ अरे। अब मैले यो धेरै ठाउँमा गरिरहनु पऱ्यो कि यही कुरा, हेर्नु त सबै ठाउँमा यो कोड लेखिरहनु पर्ने कि यहाँ होइन, यो भ्यालिडेसन कन्डिसन। अब यसलाई यदि हामीले यो कुरालाई यदि डेकोरेटर बनाउनु पाए त मजा हुन्थ्यो नि त, यही कुरालाई, यही कन्डिसनलाई होइन। सो माथि टक्कै यहाँ चाहिँ डेकोरेटर बनाएर चाहिँ गर्न पाए मजा हुन्थ्यो होइन, सजिलो पनि हुन्थ्यो। सो त्यही डेकोरेटर लगाएर हामी काम गरौँ है त यही कुरालाई। सो अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि डेकोरेटरमा प्यारामिटर कसरी पास गर्ने त्यो कुरा हेर्दैछौँ। सो म यहाँ के गरिदिन्छु भन्दाखेरि त्यही कुरा अहिले हाम्रो प्रब्लममा हामी स्टिक भयौँ है त। सो हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि दिएको प्यारामिटर चाहिँ त्यो रेन्जभन्दा अहिलेको लागि 0देखि 10सम्म रेन्जसम्म चाहिँ मात्र होस्, त्योभन्दा बढी भयो भने त्यो चाहिँ हाम्रो चाहिँ नलिख्ने, एक्सेप्ट नगर्ने गरौँ है त। सो मैले यहाँ चाहिँ एउटा डेकोरेटर बनाएँ ल, भ्यालिडेट प्याराम भनेर बनाएँ। सो नाम जे लेख्दा पनि भयो, केही पनि छैन ल। सो अघिको जस्तो हामीले एट the rate लेखेर गऱ्यौँ, यसलाई चाहिँ फङ्सन लेख्नु पऱ्यो, भ्यालिडेट प्याराम भनेर लेख्यौँ, ठिक छ होइन। सो यहाँ चाहिँ हाम्रो के हुन्छ, टार्गेट हुन्छ, की हुन्छ, डिस्क्रिप्टर हुन्छ। यहाँ चाहिँ तपाईँले जे लेख्दा पनि भयो, तिनवटा चाहिँ हुन पऱ्यो होइन। तर हामीले के गर्दैछौँ भन्दाखेरि यहाँ चाहिँ भ्याल्यु रेन्ज दिँदैछौँ नि त। जस्तै मैले 0देखि 10सम्म मात्रै यसको चाहिँ भ्याल्यु हुन पऱ्यो है, यो ए र बीमा पास गरेको भ्याल्यु चाहिँ 0देखि 10सम्म हुन पऱ्यो है भनेर मैले यो चाहिँ दिँदैछु। अहिले चाहिँ हेर्नु त मैले यो डेकोरेटरमा के गर्दैछु भन्दाखेरि अहिलेसम्म यस्तो यस्तो गरिरहेको थियौँ, अब चाहिँ मैले यहाँ चाहिँ प्यारामिटर यसरी दिइरहेको छु। तर हामीलाई थाहा भएअनुसार डेकोरेटर फङ्सन हुनको लागि त यो हुनपर्छ नि त सिग्नेचर डेकोरेटर फङ्सनको लागि। तर मैले यहाँ आर्गुमेन्ट पास गरिरहेको छु। सो अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो आर्गुमेन्ट छ नि, सो यसलाई चाहिँ मैले ए भनेर अथवा मिन भनेर चाहिँ यसमा राखिदिएँ अरे, म्याक्स भनेर राखिदिएँ अरे होइन। यो त जायज हो नि त, यो त फङ्सन हो, फङ्सनमा मिनमा चाहिँ 10 गए, 0 गए, म्याक्समा चाहिँ 10 गए। तर अब हामीले चाहिँ एउटा डेकोरेटर फङ्सन हो भन्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा यहाँ रिटर्न गरिदिनु पऱ्यो कि टार्गेट, की र डिस्क्रिप्टर। सो यसरी चाहिँ रिटर्न गरिदिनु पऱ्यो कि। सो यदि हामीले चाहिँ प्यारामिटर पास गर्दैछौँ भने डेकोरेटरमा हामीले यसरी बनाउनु पऱ्यो ल यो फङ्सनलाई। अब बाहिर अब अहिले हामीले यो लेख्थ्यौँ भने अब यसलाई चाहिँ भित्र लेखिदिनु पऱ्यो, जसरी नै अन्तिममा यही फङ्सन डेकोरेटर रिटर्न गरिदिनु पऱ्यो। अब मैले के गर्न खोजेको भन्दाखेरि ए र बीको भ्याल्यु चाहिँ 0देखि 10सम्म हुन पऱ्यो, नत्र भए इरर फाल्नु पऱ्यो।
अघि मलाई थाहा छ, अब मैले डिस्क्रिप्टरभित्र त यो फङ्सन पुरै पाउँछु होइन र। सो मैले यहाँ चाहिँ कन्सोल डट लग गरेँ भने, डिस्क्रिप्टरलाई लग गरेँ भने, सो डिस्क्रिप्टरभित्र त मलाई पुरै फङ्सन आएको छ। सो मैले अब के गरिदिन्छु भन्दाखेरि यसलाई चाहिँ एउटा यो फङ्सन छ, यसलाई चाहिँ हाम्रो ओरिजिनल मेथड भनेर मैले यहाँ चाहिँ एउटा यसलाई राखिरहेको छु है त। यसको भ्यालुलाई, यसको यो फङ्सनलाई चाहिँ मैले यसको भ्यालुलाई चाहिँ यहाँ राखिराखेँ। सो म के गर्न चाहन्छु भन्दाखेरि यो फङ्सनमा त हामीले के गर्छौँ, यो पास गर्छौँ। सो मैले यहाँ के गर्न सक्छु भन्दाखेरि सो यो डिस्क्रिप्टर डट भ्याल्यु भनेको चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँ फङ्सन दिन्छु अनि यहाँ चाहिँ आर्गुमेन्ट यसरी लेख्छु। यहाँ चाहिँ मैले के गर्नु खोजेको भन्दाखेरि यो त हाम्रो खास फङ्सन हो नि त, मतलब यही फङ्सन हो होइन। सो डिस्क्रिप्टर डट भ्याल्युमा के आउँछ हाम्रो, यही फङ्सन आउँछ होइन। सो बेसिकली मैले के गर्न खोजेको भन्दाखेरि यो फङ्सन इक्वल्स टु यो फङ्सन भन्नाले के गर्न खोजेको भन्दाखेरि ए र बीमा जे भ्याल्यु पास हुन्छ नि त्यो चाहिँ यो आर्गुमेन्टले पाउँछ भनेर यसरी असाइन मात्र गरेको हो ल। सो यति धेरै लेख्नुको सट्टामा अब मैले यो चाहिँ अब डाइरेक्ट डिस्क्रिप्टरको भ्याल्युमा पाउँछु नि त। सो मतलब जे जे यहाँ पास भइरहेछ त्यो चाहिँ यो फङ्सन नै हो नि त। सो त्यसको चाहिँ मैले आर्गुमेन्टमा यता रिसिभ गरिरहेको छु। किन यसरी गरिरहेको छु भन्दाखेरि किनकि मलाई यो ए र बीको भ्यालु चेक गर्न छ नि त यो भित्र होइन, त्यही भएर त हामीले यो डेकोरेटर फङ्सन बनाएको हो। ए र भ्यालु त थाहा लिन पऱ्यो नि त, थाहा पाउनु पऱ्यो नि त पहिला त्यो भ्यालिड हो कि होइन भनेर चेक गर्नको लागि। अब 0 र 10 को भ्यालु त हामीलाई मिन म्याक्समा आउँछ थाहा छ त्यो त होइन, किनकि त्यही भित्र चेक गर्ने हो, हामीले त्यही अनुसार फङ्सन बनाएको छौँ। तर यसको भ्यालु लिन पऱ्यो नि त ए र बीको भ्यालु फङ्सनमा पास गरेको भ्यालु, त्यसको लागि चाहिँ मैले यो चाहिँ त्यो फङ्सन इक्वल्स टु गरेर यो फङ्सनसँग इक्वल गरेर यो आर्गुमेन्टमा भ्यालु पाउँछु है त। गरेर हेर्न सक्नुहुन्छ, कन्सोल डट लग गरेर आर्गुमेन्ट चाहिँ लग गरेर हेर्नुभयो भने अहिले केही पनि दिएको छैन। जस्तै म यहाँ चाहिँ आर्गुमेन्टमा केही दिन्छु है त। सो म यहाँ आएर चाहिँ यसको इन्स्ट्यान्स बनाउँछु, म्याथ इक्वल्स टु गरेर न्यू म्याथ अपरेसन्स गरेँ, म्याथ डट मल्टिप्लाई गरेर मैले यहाँ चाहिँ 30 र 40 दिएँ अरे। सो हेर्नु त मैले म्याथ भन्नेमा कति दिइरहेको छु, 30 र 40 दिइरहेको छु होइन। यो एआरजिएसले पाइसक्यो क्या, मतलब यसले पाइसक्यो, किनकि म्याथमा मैले यो भ्यालु दिनु भनेको चाहिँ हाम्रो डेकोरेटर लगाएको छ, डेकोरेटरले यहाँ पाउने भयो। सो डिस्क्रिप्टरको भ्यालुमा त्यही 30 र 40 भ्यालु जानुभयो, 30 र 40 भ्यालु यो चाहिँ हाम्रो यही फङ्सन नै हो होइन, यही यसलाई यहाँ राख्दा पनि भयो तपाईँले ठ्याक्कै। अनि त्यसको भ्यालु चाहिँ एआरजिएसले पाइरहेछ, एआरजिएसमा 30 र 40 आयो कि। अब हेर्नु त डेकोरेटरभित्र सबै डेटा पायौँ नि त, त्यो फङ्सन पनि पायौँ हामीले, पास गरेको प्यारामिटर डेटा पनि पायौँ कि। अब यो भित्र मेरो लोजिक लेख्न सक्छु कि। अब मैले के गर्न पऱ्यो भन्दाखेरि अब यो आर्गुमेन्ट एरेमा आउँछ मलाई, किनकि स्प्रेड अपरेटर लगाएको छु मैले। For let I of args गरिदिन्छु, यसलाई लुप लगाइदिन्छु है। अब त्योपछि प्रत्येक भ्यालु चाहिँ मैले यसमा पाउँछु। अब मैले यो भ्यालु चाहिँ के हुन पऱ्यो भन्दाखेरि मिनिमम मिनभन्दा मिनिमम हुनु भएन, म्याक्सभन्दा म्याक्सिमम हुनु भएन। यदि त्यो दिएको भ्यालु I भनेको चाहिँ लेस देन मिन भयो अरे अथवा त्यो दिएको भ्यालु चाहिँ ग्रेटर देन म्याक्स भयो अरे, त्यतिखेर हामीले इरर फालिदिनु पऱ्यो। सो मैले थ्रो न्यू इरर गरेर चाहिँ should be in range, range कति छ हामीसँग मिन अनि यहाँ चाहिँ म्याक्स यतिसम्म हुनपर्छ भनेर मैले यहाँ चाहिँ एउटा इरर थ्रो गरिदिएँ होइन, ठिक छ। सो हेर्नु त मलाई इरर दिएको छ। मैले यो अब चाहिँ के गरेँ, 30 र 40मा पास गरिरहेको छु नि त। सो 34 हाम्रो रेन्ज कति छ, 0देखि 10 छ। सो मलाई यो चाहिँ डेकोरेटरले यो इरर फालिदिइसक्यो क्या यहाँ चाहिँ। सो हेर्नु त यहाँ। सो यसको आर्गुमेन्ट अब अर्को पनि हेर्नुभयो भने त यो नम्बर नम्बर छ नि त, मैले यहाँ चाहिँ यसको टाइप राखिदिन्छु ल। आर्गुमेन्ट भनेको हाम्रो नम्बरको चाहिँ एरे हो भनेर यसरी। सो मलाई इरर दिइसक्यो कि यो होइन, डेकोरेटरले थ्रो गरिदिइसकेको छ। त्यसै गरेर मैले अब यहाँ चाहिँ के गरिदिएँ, एउटा 3 राखिदिएँ, अर्को चाहिँ मैले यहाँ चाहिँ 6 राखिदिएँ अरे। सो अहिले चाहिँ मलाई यो इरर थ्रो गरेको छैन है। यो म्याथ डट मल्टिप्लाई गर्दा 3 र 6 दिँदाखेरि त यो त कन्सोल डट लग गरेर 3 इन्टु 6 गरेर 18 आउनु पर्ने हो नि त कन्सोलमा यहाँ, तर यहाँ 18 नै आइरहेको छैन कि होइन, 18 आउनु पर्ने हो नि त। किन आएको छैन भन्दाखेरि अब बिचमा हामीले डेकोरेटर राखेर यसको भ्यालुलाई चाहिँ यहाँ चेन्ज गरिदियौँ कि होइन, मतलब चेक गऱ्यौँ भनौँ न, यसको डिस्क्रिप्टरको भ्यालु भनेर यही दियौँ कि यहाँ चाहिँ, मतलब केही पनि यहाँ चाहिँ डिस्क्रिप्टरको भ्यालु भनेको त बेसिकली यही फङ्सन हो नि त। मैले फङ्सनलाई कल गरेँ अनि डिस्क्रिप्टरको भ्यालु चाहिँ यो हो भनेर अपरेसन गरिदिएँ, तर यहाँ चाहिँ एक्जिक्युट गरेको कोडलाई मैले कतै बोलाएकै छैन नि त यो डेकोरेटरभित्र, त्यही भएर यो हाम्रो एक्जिक्युट हुनै सकेन कि। मल्टिप्लाई 3 इन्टु 6 गर्दाखेरि यो कन्सोल नहुन सकेको रिजन त्यो हो कि। सो मैले यहाँ के गर्न पऱ्यो भन्दाखेरि ल मैले मेरो लोजिक लेख्ने काम चाहिँ लेख्न सकेँ होइन, डेकोरेटरभित्र पर्पज नै त्यही हो, एक्सटेन्ड गर्ने कोडहरू लोजिकहरू लेख्न सकेँ। तर यहाँ पनि के गर्नु पऱ्यो भन्दाखेरि अन्तिममा चाहिँ रिटर्न गरिदिनु पऱ्यो क्या, हामीले रिटर्न गरिदिनु पऱ्यो। र अघि मैले त्यो फङ्सनको फङ्सन राखिरहेको थिएँ नि यो ओरिजिनल मेथड भनेर यहाँ चाहिँ डिस्क्रिप्ट भ्यालु, सो राख्नुको कारण त्यही हो कि मैले फेरि यही ओरिजिनल मेथड नै रिटर्न गर्न सकौँ भनेर, किनकि यहाँ त भित्र हामीले मोडिफाई गर्छौँ नि त, चेक गर्नको लागि मात्र मोडिफाई गरेको ल, यहाँ फङ्सन नै मोडिफाई गरेको होइन। सो यहाँ ओरिजिनल मेथडलाई मैले यत्तिकै रिटर्न गर्दा पनि हुन्न कि, फेरि ओरिजिनल मेथडलाई मैले यत्तिकै रिटर्न गरेँ भने उसले चाहिँ के प्यारामिटर पाउन्न कि, किनकि मैले यहाँ के गरेको भन्दाखेरि यहाँ चाहिँ फङ्सनको डेफिनेसन मात्र राखेको हो नि त। डिस्क्रिप्टर डट भ्याल्युमा चाहिँ हाम्रो फङ्सनको डेफिनेसन मात्र आउँछ हैन र। सो अब यसमा मैले प्यारामिटर पनि पास गरिदिन पऱ्यो। सो त्यसको लागि चाहिँ हामीसँग जाभास्क्रिप्टमा एप्लाई भन्ने फङ्सन छ ल। सो यो फङ्सनमा चाहिँ मैले यो एप्लाई भन्ने दिएर चाहिँ प्यारामिटर्सहरू चाहिँ पास गर्न सक्छु है त फङ्सनको लागि। सो मैले यहाँ गएर के गरेँ, सुरुमा चाहिँ यसले चाहिँ दिस लेख्छ, आर्गुमेन्ट कन्टेक्स्ट लेख्छ, दिस दिन पऱ्यो। सेकेन्डमा चाहिँ आर्गुमेन्ट फङ्सनमा के दिने हो भनेर दिनु पऱ्यो। सो मैले फङ्सनको आर्गुमेन्ट त यो हो, मैले यहाँ लेखेको छु, सो एआरजिएस भनेर यसरी लेख्छु है। सो यसरी दिएँ। सो मैले यहाँ रिटर्न गर्न पऱ्यो ल। रिटर्न गर्न भने कहिले पनि कन्सोल हुँदैन यो। हामीले एक्सेस गर्ने काम गऱ्यौँ तर त ओरिजिनल फङ्सन जुन फङ्सन हो यही फङ्सनको डेफिनेसन पाइरहेछौँ नि त, त्यही अनुसार त्यसलाई चाहिँ यो अप्लाई दिएर हामीले त्यो प्यारामिटर जे छ त्यो आर्गुमेन्ट दिएर चाहिँ यहाँ चाहिँ रिटर्न गर्नु पऱ्यो। सो हेर्नु त बल्ल हाम्रो यहाँ चाहिँ 18 भनेर एन्सर आयो। जस्तै अब मैले चाहिँ मेरो मल्टिप्लाई गर्दा मैले 30 र 6 दिएँ भने मलाई इरर दिन्छ कि। मेरो अब 30 भनेको चाहिँ रेन्जमा पर्ने, किनकि मेरो भ्यालिडेट प्याराममा चाहिँ मैले रेन्जमा कति दिइरहेको छु भन्दाखेरि यति दिइरहेको छु। सो भ्यालिडेट प्याराम भन्दा पनि यसलाई भ्यालिडेट रेन्ज भनिदिउँ है त, यो बेटर होला नाम चाहिँ। अब मेरो सबै डेकोरेटरले काम गर्यो। अब मैले यहाँ चाहिँ 3 लेखेँ भने यो 0 लेखेँ अथवा 3 लेखौँ न, 3 लेखेँ भने यसले चाहिँ 18 दियो। अब त्यस्तै गरेर मैले डेकोरेटर जता पनि युज गर्न सक्छु कि, अघि मैले तपाईँलाई भने नि एड गर्ने ठाउँमा पनि अब मैले युज गर्न सकेँ। जस्तै बी भनेर नम्बर लेखेँ। अब मैले चाहिँ पोजिटिभ नम्बरलाई मात्र एड गर्ने हो अथवा भ्यालिडेट रेन्ज गरेर पोजिटिभ नम्बरलाई मात्र एड गर्ने हो, 0देखि चाहिँ 500सम्म मात्र एड गर्छु, अरूलाई एड गर्दिनँ भनेर गरेँ होइन। सो एडमा पनि मैले यहाँ चाहिँ ए प्लस बी गरेँ अरे। अब मैले यो म्याथको चाहिँ एडलाई बोलाएँ अरे, यहाँ चाहिँ 10 र 50 भनेर बोलाएँ अरे। सो यहाँ चाहिँ 60 भनेर दियो होइन। सम भनेको चाहिँ यति दियो। अब यहाँ चाहिँ अब फेरि पार्स गर्नुपर्छ, पार्स इन्ट भनेर दिएँ, अथवा इभ्याल पनि युज गर्न सक्नुभयो इभ्यालुएट गर्नको लागि। सो यहाँ चाहिँ यसरी दिएँ। सो ए प्लस बी भनेर दिएँ, मेरो यहाँ चाहिँ 60 आयो होइन। अब मैले त्यस्तै अनुसार अब मैले रेन्ज कतिसम्म राखेको छु, भ्यालिड रेन्ज भन्दा 500सम्म राखेको छु। अब यहाँ चाहिँ 650 राख्यो भने मलाई यहाँ चाहिँ इरोर दिनुभयो कि 650 चाहिँ 0देखि 500 रेन्जसम्म मिलेन, यसको लागि यही नै भ्यालु लिने भयो कि है। सो हेर्नु त मेरो कोड कति क्लिन भयो कि यो कुरा, मेरो लोजिक चाहिँ यहीँ मात्र मैले राखिदिएँ होइन, छुट्याइदिएँ, तर मेरो कोड चाहिँ कस्तो क्लिन भयो कि। अब मैले यो डेकोरेटर यही राखेर चाहिँ मजाले यो काम गर्न सक्छु है त। यसरी काम गर्ने रहेछ डेकोरेटरहरूले। यो चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि प्यारामिटर बेस्ड डेकोरेटर हेरिरहेको छौँ है। सो इभ्याल भन्ने तपाईँलाई थाहा छैन भने यो इभ्यालले चाहिँ इभ्यालुएट गरिदिन्छ, तपाईँले जाभास्क्रिप्टको एक्सप्रेसन दिन मिल्छ। सो यसको भ्यालु लिएर चाहिँ यसलाई इभ्यालुएट गरेर चाहिँ तपाईँले भ्यालु दिन्छ, त्यति मात्र हो इभ्यालको फङ्सन। सो यसरी चाहिँ हामीले गर्न सक्यौँ। अब तपाईँले यो एप्लाई अझ राम्रोसँग बुझ्नुभएको छैन भने यहाँ चाहिँ फङ्सन एप्लाई भन्ने हेर्न सक्नुहुन्छ होइन। सो अर्को कल भन्ने छ, अप्लाई भन्ने छ। बेसिकली यो जाभास्क्रिप्टमै भएको कुरा हो। अप्लाईमा चाहिँ एरे लेख्छ होइन, प्याराम्सहरूको लागि, प्यारामिटरको लागि। यो जाभास्क्रिप्टमा इन्टरनली यसरी काम गर्छ कि हामीले कुनै फङ्सनमा प्यारामिटर पास गरेर आएको छौँ भने जाभास्क्रिप्टमा भित्र चाहिँ यो अप्लाई भन्ने फङ्सन युज भएर चाहिँ काम गरेको हुन्छ ल। हामीले जहिले पनि कोड गर्दाखेरि धेरै एब्स्ट्राक्सन लेभलमा काम गरेको हुन्छौँ कि धेरै होइन, तर भित्रभित्र यसरी यस्तै यस्तै उनीहरूले एउटा केही फङ्सनहरू केही प्रपर्टीहरू बनाएर चाहिँ त्यसलाई चाहिँ अर्को लेभलमा चाहिँ कम्पाइल डाउन गरेको हुन्छ है त। ओके, हामीले प्यारामिटर खालको पनि बुझ्यौँ होइन। अब यहाँ चाहिँ इररहरू आइरहेछ, एक्सेप्सनहरू आइरहेछ भने ट्राई क्याचमा राख्न सक्नुहुन्छ होइन, यसमा त केही पनि प्रब्लम भएन। सो ट्राई क्याचमा राख्न सक्नुहुन्छ इररहरूलाई चाहिँ। अब यहाँ चाहिँ कन्सोल गरेर कन्सोल डट इरर गरेर इररलाई देखाउने हो के हो, त्यही अनुसार इरर डट म्यासेज जस यसरी चाहिँ तपाईँले यहाँ ई डट यसरी हेर्न सक्नुभयो होइन। अब हामीले सबै यो डेकोरेटर युज गर्छौँ भने जस्तै अब क्लास भ्यालिडेटर भन्ने पनि छ कि। सो अब यो क्लास भ्यालिडेटर पनि हामी युज गर्छौँ है हाम्रो प्रोजेक्टमा। सो अब सबैमा यस्तै हो कि सबै यो क्लास डेकोरेटर बनाएको छ। हेर्नु त क्लासभित्र उनीहरूले यो टाइटल भन्ने बनाएको छ, सबै यो डेकोरेटर फङ्सन बनाएको छ, लेन्थ यति। सो 10, 20 मतलब टाइटलमा दिएको भ्यालु चाहिँ 10देखि 20सम्म हुन पऱ्यो भनेर बनाएको छ कि। अब यो चाहिँ उनीहरूले यो पहिले यो भित्रै बनाएर राखिदिएको छ डेकोरेटर, हामीले जस्तै कल गर्ने काम गर्ने। हेर्नु त एट the rate contents भन्ने डेकोरेटर छ। यो अब यसको चाहिँ भ्याल्युमा चाहिँ यो हेलो भन्ने छ कि छैन त्यही चेक गर्छ होइन। सो यसरी दिएको छ कि सबै डेकोरेटरहरू भित्र चाहिँ यसरी नै काम गर्छ कि लजिक चाहिँ है। सो हामीले क्लासको भित्रको फिल्डलाई गऱ्यौँ, भित्रको फङ्सनलाई गऱ्यौँ होइन, ठिकै छ, यसम्म ठिकै छ। अब क्लास बाहिर पनि दिन मिल्ने छ कि डेकोरेटर, ठ्याक्कै हेर्नु त क्लासको डेफिनेसनको ठ्याक्कै माथि चाहिँ पनि डेकोरेटर दिन मिल्ने छ है। सो यो पनि गर्न मिल्छ ल हामीले। जस्तै मैले यहाँ चाहिँ क्लास भन्ने बनाएँ, युजर भन्ने बनाएँ अरे, हामीले यसरी इन्टिटी भन्ने डेकोरेटर दिएको थियौँ। सो इन्टिटी भन्ने बनाइदिएँ ल। सो अघि भने जस्तै गर्नु पऱ्यो, सुरुमा के गर्नु पऱ्यो, यहाँ चाहिँ फङ्सन बनाउनु पऱ्यो, यो डेकोरेटरको नाम लेख्नु पऱ्यो, यसरी लेख्नु पऱ्यो है।
तर एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, यदि तपाईँले क्लासमाथि चाहिँ यो डेकोरेटर यसरी डिफाइन गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ अघि हामीले टार्गेट, की र डिस्क्रिप्टर लिएको थियौँ नि, यसमा चाहिँ टार्गेट मात्र हुन्छ ल, की र डिस्क्रिप्टर यो क्लासमाथिको डेकोरेटरलेमा चाहिँ डिफाइन गरिन्न है। सो अथवा तपाईँले राखेर पनि हेर्न सक्नुभयो होइन, टार्गेट की डिस्क्रिप्टर भनेर, तर यो चाहिँ अनडिफाइन आउँछ कि भ्याल्यु। टार्गेट हेरौँ अनि कन्सोल डट लग गरेर चाहिँ की हेरौँ होइन। अनि त्यो माथि चाहिँ त्यो पछि चाहिँ कन्सोल डट लग गरेर डिस्क्रिप्टर हेरौँ। यसरी हेर्नु त, की र डिस्क्रिप्टर जहिले पनि अनडिफाइन आउँछ ल यो क्लासको माथि, तपाईँले हेर्न सक्नुहुन्छ आफै ट्राई गरेर। टार्गेट मात्र आउँछ ल क्लासको लागि। सो मैले यहाँ चाहिँ यो टार्गेट मात्र लिएँ यसरी। सो टार्गेटमा तपाईँले लग गरेर हेर्नुभयो भने हेर्नु त यहाँ क्लासको त्यो दिइरहेको छ कि कुन क्लास हो भनेर दिइरहेको छ। अब तपाईँले यहाँ चाहिँ कन्स्ट्रक्टर गरेर डट नेम गरेर पनि गर्न सक्नुभयो भने त्यो क्लासको सबै कुरा यसरी दिन सक्यो। अब जस्तै मैले यसमा पनि यो त डेकोरेटर भयो, यो सकिगयो होइन कुरा। अब यसमा मैले प्यारामिटर दिएछु अरे, जस्तै मैले इन्टिटीको नाम चाहिँ युजर भनेर दिएँ अरे यसरी। सो यसको लागि चाहिँ कसरी गर्ने त? सो यसको लागि पनि हामीले के गर्न पऱ्यो भन्दाखेरि यस्तो गर्नु पऱ्यो। अब अहिलेको जस्तै हामीले ऱ्याप गरेको थियौँ नि, यो डेकोरेटरभित्र बाहिर प्यारामिटर लिनको लागि यसरी ऱ्याप गरिरहेको थियौँ। सो मैले यसलाई पनि ऱ्याप गर्न पऱ्यो ल। सो मैले यहाँ चाहिँ इन्टिटीको नेम भनेर लेखेँ, स्ट्रिङ भनेर, ठिक छ। अब यहाँ के गरिदिनु पऱ्यो भन्दा रिटर्न गरिदिनु पऱ्यो, फङ्सन डेकोरेटर फङ्सन चाहिँ रिटर्न गरिदिनु पऱ्यो है त। टार्गेट लेख्छु मैले, अरू चाहिँ यसरी गर्दै। सो यो मैले प्यारामिटर लिएर काम गर्न छ भने यसरी एक राउन्ड चाहिँ यसलाई ऱ्याप गरिदिनु पऱ्यो। सो नेम चाहिँ यहाँ पाउँछु। सो अब मैले के गर्ने हो त्यही अनुसार यहाँ चाहिँ यसको होइन नेम लिएर अथवा त्यो लिएर त्यही अनुसार यहाँभित्र चाहिँ अपरेसन गर्न सक्छु। सो मेरो यहाँ चाहिँ नेम भनेको चाहिँ मेरो इन्टिटीको नाम के छ, युजर भन्ने छ। सो मैले यहाँ डेकोरेटरभित्र यसरी चाहिँ एक्सेस गर्न पाउँछु है त। सो यही कुरा हो। यसमा भ्याल्यु अब जे जे पास भयो भने तपाईँले यहाँ मजाले पाउँछ। अब यहाँ चाहिँ अब्जेक्ट नै पास होस्, एरे नै पास होस् होइन। सो तपाईँको यहाँ चाहिँ जस सबै यसरी लिन सक्नुहुन्छ है त। सो यहाँ चाहिँ एउटै मात्र आर्गुमेन्ट प्यारामिटर दिनुपर्छ भन्ने छैन, तपाईँले यहाँ चाहिँ जति पनि दिन सक्नुभयो है त। दिएर यहाँ एक्सेस गरेर त्यसलाई के गर्ने हो त्यही अनुसार गर्न सक्नुहुन्छ है त। सो यही नै छ कन्सेप्ट डेकोरेटरको। तपाईँहरूले एकचोटि मजाले यो रिभाइज गर्नु होला, एकदमै सजिलो छ यो कन्सेप्ट होइन। अनि जता युज भइरहेको हुन्छ होइन। अब मैले तपाईँलाई भनिरहेको छु यो कुरा, जस्तै नेस्ट जेएसमा हेर्नुहुन्छ भने नेस्ट जेएस भनेको नोड जेएसको फ्रेमवर्क होइन, नोड जेएसमाथि बनाएको। अब यहाँ चाहिँ डकुमेन्टेसन हेर्नुहुन्छ भने सो सबै यो कन्ट्रोलरहरू, मिडलवेयरहरू सबै at the rate at the rate, so at the rate injectable होइन। सो यहाँ चाहिँ एट the rate module, कन्ट्रोलरको लागि फेरि यहाँ चाहिँ at the rate controller, at the rate get, सबै सबै यस्तो चाहिँ डेकोरेटरहरू पाउनुहुन्छ है त। र डेकोरेटर चाहिँ अब टाइपस्क्रिप्टमा मात्रै थियो होइन, अब चाहिँ जाभास्क्रिप्टमा पनि आउँदैछ। पहिला चाहिँ डेकोरेटर युज गर्न तपाईँले टाइपस्क्रिप्ट मात्र युज गरेर गर्न मिल्थ्यो कि, अब जाभास्क्रिप्टमा पनि आउँदैछ 2024को अपडेटमा चाहिँ। अनि अब जस डेकोरेटर पनि अब तपाईँले जाभास्क्रिप्ट पनि युज गर्न मिल्यो। त्यही भएर चाहिँ पहिला यो धेरै जस्तो लाइब्रेरीहरू चाहिँ डेकोरेटर युज गरेर बनेको लाइब्रेरीहरू चाहिँ टाइपस्क्रिप्टमा मात्रै चल्थ्यो कि, जाभास्क्रिप्टमा चल्थेन। मेन रिजन चाहिँ जाभास्क्रिप्टमा थिएन नि त, अब आउँदैछ, अब जस जाभास्क्रिप्टमा नि चल्ने भयो कुनै कुनै कुराहरू, त्यो कुराहरू। सो आजको लागि हामी यति नै गरौँ, अनि तपाईँहरू मजाले प्र्याक्टिस गर्दै गर्नु।